हेलो साथीहरू, welcome to my channel Civiology। आज चाहिँ हामी ट्रान्सपोर्टेसन 2 को च्याप्टर 1 मा रहेको न्युमेरिकल गर्न गइरहेछौँ। यहाँनिर च्याप्टर 1 मा भनेको चाहिँ विशेष गरेर 2 या 3 टाइपको न्युमेरिकलहरू छ। जस्तो निकाल्नु पर्ने चाहिँ के के सोध्छ भन्दाखेरि skid resistance of the pavement सोधिराखेको हुन्छ, त्यसै गरेर इफिसियन्सी अनि ब्रेकिङ डिस्टेन्सहरू चाहिँ सोधिराखेको हुन्छ, अनि कन्डिसनहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। विशेष गरेर यहाँनिर skid resistance of the pavement चाहिँ सोधिराखेको हुन्छ निकाल्नु पर्ने, अनि कन्डिसनहरू चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो न्युमेरिकल गर्नु अगाडि हामीले यहाँनिर युज हुने केही टर्महरू छ, त्यसलाई चाहिँ राम्रोसँग बुझ्यो भने चाहिँ न्युमेरिकल गर्नुलाई सजिलो हुन्छ। जस्तो यहाँनिर ब्रेकिङ डिस्टेन्स भनेर आइरहेको हुन्छ। ब्रेकिङ डिस्टेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि ब्रेकिङ डिस्टेन्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको भेहिकल हुन्छ। भेहिकलमा चाहिँ अब ब्रेक लाउँदै गर्दाखेरि ब्रेक लगाइन्छ, त्यसपछि ब्रेक लगाएपछि हामीले जति पनि ट्राभल गरिन्छ स्टप हुने पोइन्टसम्मको डिस्टेन्स, यानि कि तपाईँको ब्रेक लगाएपछि सर्टेन डिस्टेन्स चाहिँ पार गर्छ भेहिकलले, त्यो पार गरेको डिस्टेन्सलाई नै चाहिँ हामीले ब्रेकिङ डिस्टेन्स भनेर चाहिँ भन्छौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ ब्रेकिङ डिस्टेन्स भन्छौँ। यो पोइन्ट भनेको चाहिँ स्टप पोइन्ट हो, यानि कि तपाईँको ब्रेक लगाएपछि यहाँ यो कारले यहाँदेखि यहाँसम्म जान, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पार गर्ने डिस्टेन्सलाई चाहिँ हाम्रो ब्रेकिङ डिस्टेन्स भन्छौँ। त्यसै गरेर skid resistance of the pavement भनेर चाहिँ सोधिराखेको हुन्छ। स्किड रेसिस्टेन्स अफ पेभमेन्ट भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो रोडको अथवा यहाँनिर पेभमेन्टको प्रोपर्टिज हो, जसले गर्दाखेरि चाहिँ हाम्रो फ्रिक्सन डेभलप गर्छ। अब जस्तो यहाँनिर रोडमा चाहिँ हाम्रो फ्रिक्सन डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो यो कारहरूलाई अथवा यहाँनिर भेहिकल जति पनि कुद्छ तिनीहरूलाई चाहिँ रोक्ने काम गर्छ। यिनीहरूले चाहिँ हाम्रो चिप्लिनुबाट बचाउँछ, रोक्ने काम गर्छ, यस फ्रिक्सनको काम गर्छ। त्यो फेनोमेनालाई चाहिँ हाम्रो स्किड रेसिस्टेन्स अथवा पेभमेन्ट भनेर चाहिँ भनिन्छ है त। अब यो चाहिँ विशेष गरेर हाम्रो न्युमेरिकल गर्दै गर्दाखेरि स्किड रेसिस्टेन्स अफ पेभमेन्ट चाहिँ सोधिराखेको हुन्छ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो विशेष गरेर फर्मुला भनेको चाहिँ हाम्रो एउटै छ, त्यो भनेको चाहिँ हाम्रो ब्रेकिङ डिस्टेन्सको छ। ब्रेकिङ डिस्टेन्स भनेको चाहिँ हाम्रो L is equal to V square by 2GF भन्ने चाहिँ छ एउटा, विशेष गरेर यो फर्मुला युज हुन्छ। त्यस पछाडि कुनै बेला चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो रोडहरूको ग्रेडियन्ट दिन्छ अथवा स्लोपहरू दिएको हुन्छ, त्यस्तो बेला भने चाहिँ हाम्रो फर्मुला बेग्लै हुन्छ ब्रेकिङ डिस्टेन्सको। त्यस्तो बेला चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि L is equal to V square minus V नै हुन्छ, भी स्क्वायर नै हुन्छ, तर यो भनेको चाहिँ हाम्रो इनिसियलको स्पिड हुन्छ। त्यसै गरेर हाम्रो फाइनल भेलोसिटी हुन्छ, डिभाइडेड बाई के हुन्छ भन्दाखेरि 2g अनि कस थिटा अनि into F plus minus I हुन्छ। यो आई भनेको चाहिँ ग्रेडियन्ट हो, यानि कि स्लोप दिएको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो आईलाई चाहिँ हामी कसरी डिनोट गर्छौँ भन्दाखेरि टेन थिटा भनेर चाहिँ गर्छौँ। अनि यहाँनिर हाम्रो चाहिँ एङ्गल दिएको हुन्छ। एङ्गल दिएको बेला चाहिँ हाम्रो यो वाला फर्मुला युज गर्छौँ नि त। जस्तो हाम्रो फर्मुलाहरू भनेको चाहिँ यहाँनिर ल ब्रेकिङ डिस्टेन्स भनेको यहाँनिर डेफिनेसन भयो यसको। अनि त्यस पछाडि भनेको हाम्रो विशेष गरेर युज गर्ने फर्मुला भनेको यो भयो। त्यस पछाडि भनेको हाम्रो अर्को अहिले भनेको फर्मुला भनेको चाहिँ हाम्रो यो वाला फर्मुला हुन्छ। यहाँनिर एङ्गल दिएको बेला चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि VI square minus VF square divided 2g cos theta plus F plus minus tan theta हुन्छ। एफ भनेको स्किड रेसिस्टेन्स भइहाल्यो, अनि यहाँनिर एङ्गल दिएको हुन्छ। त्यस पछाडि भनेको बाँकी त सेमको सेम। यहाँनिर आई भनेको चाहिँ हाम्रो इनिसियल स्पिड भयो, त्यस पछाडि एफ भनेको चाहिँ हाम्रो भिएफ भनेको चाहिँ फाइनल भेलोसिटी अथवा स्पिड भनेर चाहिँ भन्नु मिल्छ है त। अब त्यस पछाडि भनेको चाहिँ हामी न्युमेरिकलतिर लाग्छौँ। न्युमेरिकलमा चाहिँ हाम्रो के छ भन्दाखेरि 1 नम्बरमा अब हामी क्वेसन सल्भ गर्नुतिर लागौँ। क्वेसन नम्बर 1 मा चाहिँ हाम्रो के सोधेको छ भन्दाखेरि in a braking test a vehicle travel at a speed of the 35 kilometer per hour was stop by the applying brakes fully and the skid marks were 5.5 meter in a length. Determine the skid resistance of the pavement surface भनेर चाहिँ सोधेको छ। यहाँनिर क्वेसनमा चाहिँ हाम्रो के सोधिरहेछ भन्दाखेरि एउटा ब्रेकिङ टेस्ट गरेको छ, अनि भेहिकल भनेको चाहिँ हाम्रो स्पिड, भेहिकलको स्पिड चाहिँ 35 किलोमिटर पर आवर दिएको छ, अनि त्यसलाई चाहिँ हाम्रो त्यतिको स्पिडमा कुदिराखेको भेहिकललाई चाहिँ रोकेको छ, ब्रेक लगाएको छ। अनि त्यस पछाडि ब्रेक लगाएपछि भनेको चाहिँ हाम्रो skid marks were 5.5 meter in a length भनेर चाहिँ आएको छ। स्किड मार्क्स भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि ब्रेक लगाएपछि ट्राभल गर्ने डिस्टेन्स, यानि कि ब्रेकिङ डिस्टेन्सलाई नै चाहिँ हाम्रो स्किड मार्क्स भनेर चाहिँ भन्छ। त्यो भनेको चाहिँ हाम्रो 5.5 मिटर भयो। त्यसपछि determine the skid resistance of the pavement surface भनेर चाहिँ सोधेको छ। यहाँनिर हाम्रो सोधेको भने चाहिँ स्किड रेसिस्टेन्स भयो। ठ्याक्कै अघि मैले भनेकै जस्तो कस्तो हुन्छ भन्दाखेरि यो रोडको प्रोपर्टिज, यो प्रोपर्टिजले चाहिँ गाडीलाई चाहिँ चिप्लिनुबाट बचाउँछ अथवा के भनौँ है, फ्रिक्सन डेभलप गर्छ, जसले चाहिँ हाम्रो रोकिराखेको हुन्छ गाडीहरूलाई चाहिँ चिप्लिनुबाट बचाउँछ। हो त्यो रेसिस्टेन्स।
Skid resistance of the pavement चाहिँ कति हुन्छ भनेर चाहिँ सोधिराखेको छ। अब त्यस पछाडि भनेको हाम्रो स्पिड दिएको छ। स्पिड भनेको चाहिँ हाम्रो किलोमिटर पर आवरमा दिएको छ। यसलाई चाहिँ हामी मिटर पर सेकेन्डमा लान्छौँ। मिटर पर सेकेन्डमा लानुको लागि चाहिँ हाम्रो किलोमिटरलाई 1000ले मल्टिप्लाई गरेपछि मिटरमा गयो। त्यस पछाडि भनेको हाम्रो आवरलाई चाहिँ सेकेन्डमा लाँदाखेरि डिभाइड बाई 60 इन्टु 60 गर्दाखेरि भने चाहिँ हाम्रो मिटर पर सेकेन्ड आयो। त्यस पछाडि ब्रेकिङ डिस्टेन्स एल भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 5.5 मिटर भइहाल्यो। त्यस पछाडि स्किड रेसिस्टेन्स भनेको चाहिँ हाम्रो निकाल्नु पर्ने छ। अब हामीसँग फर्मुला भनेको चाहिँ हाम्रो यो छ, यो वाला फर्मुला छ। यहाँनिर हामीलाई गिभन भनेको एल यो ब्रेकिङ डिस्टेन्स दिएको छ, 5.5 दिएको छ, अनि भी पनि हाम्रो दिएकै छ। भी भनेको चाहिँ 35 यानि कि 9.72 मिटर पर सेकेन्ड दिएको छ। त्यस पछाडि यो पनि थाहा भइसक्यो, निकाल्नु पर्ने भन्ने चाहिँ हाम्रो एफको भ्यालु छ। त्यति गर्दाखेरि भनेको चाहिँ हाम्रो के गर्छौँ भन्दाखेरि यहाँनिर भ्यालुहरू पुट गरेर निकाल्दाखेरि भने चाहिँ हाम्रो एफको भ्यालु कति आउँछ भन्दाखेरि 0.875 आयो। त्यसै गरेर हाम्रो क्वेसन नम्बर 2 मा भनेको चाहिँ हाम्रो के सोधेको छ भन्दाखेरि a vehicle travelling at a 40 kilometer per hour was stop within the 2 second after the application of the brakes, determine the average skid resistance। यहाँनिर सोधेको चाहिँ हाम्रो एफको भ्यालु नै छ, तर हाम्रो कन्डिसन चाहिँ हाम्रो के छ भन्दाखेरि भेहिकल चाहिँ यतिको स्पिडमा कुदिराखेको छ। त्यस पछाडि भनेको हाम्रो ब्रेक चाहिँ कतिमा लगाएको छ भन्दाखेरि यानि कि तपाईँको भेहिकल चाहिँ कतिको टाइममा रोकेको छ भन्दाखेरि 2 सेकेन्डमै रोकेको छ, 2 सेकेन्डमा रोकेको छ। अनि त्यति बेला भने चाहिँ हाम्रो कति चाहिँ डेभलप हुन्छ त स्किड रेसिस्टेन्स, त्यो यो कन्डिसनमा भने चाहिँ हाम्रो स्किड रेसिस्टेन्स चाहिँ कति डेभलप भयो त्यही नै चाहिँ निकाल्नु पर्ने छ। अब त्यस पछाडि भनेको हाम्रो अघिकै जस्तो स्पिडलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि मिटर पर सेकेन्डमा कन्भर्ट गर्छौँ। त्यसपछि स्टपिङ टाइम भने चाहिँ हाम्रो 2 सेकेन्ड छ। त्यसपछि एभरेज स्किड रेसिस्टेन्स भने चाहिँ निकाल्नु पर्ने छ। अब त्यस पछाडि भनेको हाम्रो अलिकति बढी नै युज हुने फर्मुला भनेको चाहिँ अर्को के छ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि fundamental relation of the motion for uniform acceleration अथवा त्यस्तै खालको एउटा रिलेसनहरू हुन्छ। त्यो भनेको चाहिँ हाम्रो कुन कुन छ भन्दाखेरि V is equal to U minus AT भन्ने एउटा छ। त्यसै गरेर अर्को भनेको चाहिँ हाम्रो V square minus U square is equal to 2AS हुन्छ। यो दुईवटा फर्मुला विशेष गरेर युज हुन्छ। अब यो पछाडिको न्युमेरिकलहरूमा चाहिँ यो दुईवटा चाहिँ हाम्रो एकदम चाहिने फर्मुलाहरू भयो त। अब त्यस पछाडि भनेको हाम्रो यो फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि V is equal to U plus A into T भयो। यहाँनिर भी भनेको यो क्यापिटल भी भनेको चाहिँ फाइनल स्पिड है त। फाइनल स्पिड भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि जस्तो ट्राभल गरिराखेको स्पिड भनेको चाहिँ इनिसियल स्पिड हुन्छ। त्यस पछाडि भनेको रोकेको छ नि त, यो भनेको चाहिँ हाम्रो एप्लिकेसन अफ ब्रेक लगाएको हुन्छ। ब्रेक लगाएपछि भनेको चाहिँ हाम्रो स्पिड चाहिँ जिरो हुन्छ, यानि कि स्टप भएको कन्डिसनलाई चाहिँ भी भनेर चाहिँ भन्छ है त। यो भनेको जिरो हुन्छ जहिले पनि। त्यस पछाडि यु भनेको त हाम्रो यहाँनिर दिएकै छ। त्यस पछाडि भनेको हाम्रो ए भइहाल्यो। त्यस पछाडि भनेको टी भनेको चाहिँ हाम्रो स्टपिङ टाइम भनेको 2 छ। यहाँबाट चाहिँ हाम्रो के भ्यालु आउँछ भन्दाखेरि ए को भ्यालु आउँछ, यहाँनिर एक्सेलरेसनको भ्यालु आउँछ। तर यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि रिटार्डेसन भनेर चाहिँ भनेको छ। रिटार्डेसन र एक्सेलरेसनमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि सेम भनेको चाहिँ के हो भन्दाखेरि यो दुइटै चाहिँ rate of change of velocity हो। तर यहाँनिर एक्सेलरेसनलाई चाहिँ हामी अब्जेक्टको अथवा यहाँनिर भेहिकलको स्पिड बढ्दैछ भने एक्सेलरेसन भनिन्छ, भेहिकलको स्पिड चाहिँ घट्दैछ भने चाहिँ त्यस्तोलाई चाहिँ रिटार्डेसन भनेर चाहिँ भन्छ है त। यहाँनिर युनिट चाहिँ फेरि सेम हुन्छ दुइटैको है। अब त्यस पछाडि भनेको चाहिँ हामी अर्को फर्मुला यहाँ युज हुन्छ, त्यो भनेको चाहिँ के छ भन्दाखेरि Newton second law of motion भन्ने छ, F is equal to MA। यो चाहिँ हामीले युज गरिराखेको फर्मुला हो। यहाँनिर एफको रिलेसन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वेट अनि त्यसपछि फ्रिक्सन हुन्छ है त। एफ is equal to चाहिँ हाम्रो ठ्याक्कै के हुन्छ भन्दाखेरि एमए भयो। त्यस पछाडि भनेको एफलाई चाहिँ रिप्लेस के गर्छ भन्दाखेरि डब्लुएफ is equal to या मास भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वेट बाई ग्राभिटी हुन्छ इन्टु ए भयो। अब त्यस पछाडि भनेको हाम्रो यो वेट वेट काटियो। त्यस पछाडि भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि F is equal to A by G। यो वाला जुन चाहिँ हाम्रो डिराइभ भएको फर्मुला छ यो एफ is equal to यो स्किड रेसिस्टेन्स निकाल्ने यो फर्मुला, यो पनि एउटा विशेष गरेर युज भइराखेको हुन्छ है त। यो फर्मुला पनि हामीले याद गर्नुपर्छ। अब त्यस पछाडि भनेको चाहिँ यहाँबाट चाहिँ निकाल्दाखेरि कति हुन्छ भन्दाखेरि यो ए को भ्यालु भनेको हाम्रो अहिले भर्खरै निकालेको 5.5 भइहाल्यो, अनि जी भनेको चाहिँ 9.81 भयो। यहाँबाट क्यालकुलेट गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.565 आयो एभरेज स्किड रेसिस्टेन्टको भ्यालु चाहिँ। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो क्वेसन नम्बर 3मा चाहिँ के सोधेको छ भन्दाखेरि a vehicle was stop in the 1.5 second by fully jamming the brakes and the skid marks measure 7.5 meter, determine the average skid resistance develop भनेर चाहिँ सोधेको छ।
यहाँनिर हामीलाई गिभन भनेको चाहिँ टाइम दिएको छ, स्टपिङ टाइम दिएको छ, त्यसै गरेर हाम्रो स्किड मार्क्स यानि कि तपाईँको ब्रेकिङ डिस्टेन्स पनि दिएको छ। अब त्यस पछाडि भनेको यो दुईवटा भ्यालु दिएको छ अनि बाँकी चाहिँ हामीले के निकाल्नुपर्नेछ भन्दाखेरि स्किड रेसिस्टेन्स डेभलप भनेर चाहिँ निकाल्नु पर्नेछ। अब त्यस पछाडि भनेको चाहिँ हामी यहाँनिर सोलुसन गर्दै गर्दाखेरि योभन्दा अगाडि जति पनि फर्मुलाहरू युज गरेको छ जुन चाहिँ के थियो भन्दाखेरि L is equal to V square by 2GF, यो जुन चाहिँ हाम्रो ब्रेकिङ डिस्टेन्सको फर्मुला थियो यहाँबाट चाहिँ हाम्रो क्यालकुलेट हुँदैन। अब चाहिँ हामी जुन चाहिँ अघि रिलेसन भनेको थियो, रिलेसन यो V is equal to U minus AT भन्ने थियो। त्यसै गरेर हाम्रो अर्को भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि V square minus U square is equal to 2AS भन्ने जुन चाहिँ थियो, यो दुईवटा रिलेसनबाट चाहिँ हामी क्यालकुलेट गर्छौँ। अब सुरुमा के गर्छौँ भन्दाखेरि यो वाला रिलेसनबाट भी भनेको चाहिँ हाम्रो कस्तो कन्डिसनको स्पिड हो भन्दाखेरि रोकिसके बेलाको स्पिड हो, यानि कि हाम्रो त्यो जहिले पनि जिरो हुन्छ। Is equal to के हुन्छ, यु भनेको हाम्रो यहाँनिर गिभन दिएकै छैन यहाँनिर, त्यसो गर्दा you minus ए भनेको हाम्रो ए नै भयो। त्यस पछाडि भनेको टी भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि you minus A into के भयो भन्दाखेरि टी भयो। अब टीको भ्यालु छ, अहिले चाहिँ हामी टीको भ्यालु राख्दैनौँ। अब यहाँनिर चाहिँ हाम्रो एउटा इक्वेसन निकाल्छौँ, त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि U is equal to A into T भयो त, यो इक्वेसन 1 बनाइदिउँ। त्यस पछाडि भनेको अर्को फर्मुला भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँबाट चाहिँ फेरि डिराइभ गर्छौँ। यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि V square minus A square is equal to 2AS भयो। अब यो चाहिँ जहिले पनि फाइनल स्पिड हो, यो जहिले पनि जिरो हुन्छ, minus U square is equal to 2AS भयो। अब त्यस पछाडि भनेको युको भ्यालु भनेको चाहिँ हामी के निकालेको छौँ भन्दाखेरि यहाँनिर इक्वेसन निकालेको छ। युको भ्यालु भनेको चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि ए टीको स्क्वायर भयो, त्यस पछाडि 2AS भयो। अब यहाँनिर चाहिँ हाम्रो ब्राकेट खोल्दाखेरि के हुन्छ भन्दाखेरि A square T square is equal to 2AS भयो। अनि यो एले एउटा एलाई काट्यो, ए टी स्क्वायर भयो, त्यस पछाडि भनेको हाम्रो 2S भयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो भ्यालु यहाँबाट के निकाल्छौँ भन्दाखेरि ए is equal to चाहिँ हाम्रो 2 इन्टु एस भयो डिभाइडेड टी स्क्वायर भयो। अब यहाँनिर 2 को 2 भयो, एसको भ्यालु भनेको चाहिँ हाम्रो यो डिस्ट्यान्स हो, यानि कि ब्रेकिङ डिस्ट्यान्स हो। यो भनेको चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 7.5 मिटर दिएको छ। अब त्यस पछाडि भनेको टी भनेको चाहिँ टाइम, स्टपिङ टाइम हो, यो भनेको चाहिँ 1.5 दिएको छ, 1.5 को चाहिँ स्क्वायर हुन्छ। यति गर्दाखेरि भने चाहिँ हाम्रो एक्सेलरेसनको भ्यालु आउँछ है त। यहाँनिर त्यही गरेको छ है। ल, यति गर्दाखेरि भने चाहिँ हाम्रो ए को भ्यालु 6.67 meter per second square आयो। अब त्यस पछाडि भनेको हाम्रो योभन्दा अघिल्लो सेकेन्ड न्युमेरिकलमा जुन चाहिँ फर्मुला फर्मुलेट गरेको थियो F is equal to A by G, यो युज गरेर चाहिँ हामी यहाँनिर एफको भ्यालु निकाल्छौँ। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.68 आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अर्को न्युमेरिकल छ। यो 4 नम्बरको न्युमेरिकल चाहिँ ब्रेकिङ इफिसियन्सी निकाल्नु पर्नेवाला छ है। ब्रेकिङ इफिसियन्सीवाला चाहिँ म अर्को भिडियोमा बनाउँछु, दुई अर्को टाइपको न्युमेरिकलहरूको बनाउँछु। आज चाहिँ हामी कुन टाइपको गर्छौँ भन्दाखेरि यो भिडियोमा चाहिँ ठ्याक्कै एफ निकाल्ने यानि कि स्किड रेसिस्टेन्स अथवा पेभमेन्टको निकाल्ने मात्रै न्युमेरिकल गर्छौँ है त। क्वेसन नम्बर 5 मा चाहिँ हाम्रो के भनेको छ भन्दाखेरि the driver of a vehicle approaching a signalized intersection at a speed of the 42 kilometer per hour भनेर चाहिँ भनेको छ। यहाँनिर के भन्नु खोजेको छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो एउटा ड्राइभर छ, त्यस पछाडि भनेको हाम्रो उसको भेहिकलको स्पिड चाहिँ 42 किलोमिटर पर आवर छ। अनि त्यस पछाडि उसले के गर्छ भन्दाखेरि applied brakes on the seeing the signal changing from the green to amber, amber भनेको चाहिँ हाम्रो येल्लो लाइटलाई चाहिँ एम्बर भन्छ। यहाँनिर के गरेछ भन्दाखेरि ब्रेक चाहिँ कति बेला लाउँछ भन्दाखेरि एउटा सिग्नल देख्छ अरे। सिग्नल चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि ग्रिनदेखि एम्बरमा चेन्ज हुँदै गरेको एउटा फिगर बनाउँ है त। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यहाँनिरको कन्डिसन चाहिँ खासमा एउटा यसरी इन्टरसेक्सन छ है। इन्टरसेक्सन भनेको चाहिँ हाम्रो यता चारतिरबाट बाटो छ, त्यस पछाडि भनेको हाम्रो ड्राइभर चाहिँ यहाँबाट कुदेर गइराखेको छ। त्यस पछाडि भनेको यहाँनिर सिग्नल देख्छ अरे उसले। सिग्नल चाहिँ के छ भन्दाखेरि यो ग्रिन लाइटबाट एम्बर लाइटमा चेन्ज गर्दै गरेको देख्छ अरे। अनि त्यस पछाडि भनेको हाम्रो यो देख्दै गरेपछि भने चाहिँ उसले चाहिँ गाडीलाई रोक्छ अरे, यानि कि ब्रेक चाहिँ एप्लाई गर्छ अरे। त्यस पछाडि यहाँनिर के भनेको छ भन्दाखेरि amber and the vehicle is brought to stop on the prescribed stop line during the amber time of the 4 second. If the reaction time of the driver is assumed as the 1.5 second, calculate the average friction coefficient developed भनेर चाहिँ भनेको छ। यहाँनिर के गरेछ भन्दाखेरि त्यो सिग्नल चेन्ज हुँदै गरेको देख्ने बित्तिकै उसले चाहिँ ब्रेक लगायो अरे। त्यस पछाडि भनेको एम्बर यानि कि तपाईँको यो सिग्नल ग्रिनदेखि एम्बरसम्म चेन्ज हुनुको लागि चाहिँ 4 सेकेन्ड लाग्यो अरे। त्यस पछाडि यो उसले देख्ने बित्तिकै चाहिँ देखेपछि ब्रेक लाउने टाइम भनेको चाहिँ हाम्रो उसको रियाक्सन टाइम चाहिँ कति थियो भन्दाखेरि 1.5 सेकेन्ड चाहिँ थियो अरे। अनि त्यस पछाडि क्यालकुलेट गर्नुपर्ने चाहिँ एभरेज फ्रिक्सन कोफिसियन्ट डेभलप यानि कि एफको भ्यालु चाहिँ निकाल्नुपर्ने छ। अब यो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गिभन भनेको के छ भन्दाखेरि एम्बर चेन्ज टाइम भनेको 4 सेकेन्ड भइहाल्यो। त्यसपछि initial speed of the vehicle भनेको 42 यानि कि अब मिटर पर सेकेन्डमा लाँदाखेरि 11.67 भयो। अनि reaction time of the driver भनेको चाहिँ 4 सेकेन्ड, 4 सेकेन्ड होइन नि, 1.5 सेकेन्ड है, 1.5 सेकेन्ड छ। रियाक्सन टाइम अफ ड्राइभर भनेको चाहिँ हाम्रो 1.5 सेकेन्ड छ। त्यस पछाडि भनेको चाहिँ हाम्रो ब्रेक एप्लिकेसन टाइम निकाल्नु पर्ने हुन्छ। ब्रेक एप्लिकेसन टाइम भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो ड्राइभरले चाहिँ के देख्यो भन्दाखेरि ग्रिन लाइटबाट एम्बर लाइटमा चेन्ज हुँदै गरेको, ग्रिन लाइटबाट एम्बर लाइटमा चेन्ज हुँदै गरेको देख्यो। यो टाइम भनेको चाहिँ हाम्रो 4 सेकेन्ड लियो, यानि कि ग्रिनदेखि एम्बरमा चेन्ज हुनु 4 सेकेन्ड टाइम लियो। अब त्यस पछाडि भनेको हाम्रो यो ड्राइभरले चाहिँ के गर्यो भन्दाखेरि ग्रिनदेखि एम्बरमा चाहिँ चेन्ज हुँदै गरेको लाइट देख्यो। अनि लाइट देख्ने बित्तिकै चाहिँ उसले के गर्यो भन्दाखेरि रियाक्सन दियो कि रियाक्सन चाहिँ हाम्रो 1.5 सेकेन्ड लियो। अब त्यस पछाडि भनेको देख्ने बित्तिकै त हाम्रो देख्ने बित्तिकै झ्याप्पै चाहिँ हाम्रो ब्रेक लगाएन। अब केही टाइम त लाग्यो भने अब ब्रेक गर्नुपर्छ, यानि कि हाम्रो रोक्नुपर्छ, गाडीलाई भेहिकललाई चाहिँ रोक्नुपर्छ भन्ने उसलाई सेन्स भएपछि चाहिँ हाम्रो गाडीलाई रोक्यो। त्यो टाइम भनेको चाहिँ 1.5 सेकेन्ड चाहिँ लगायो। भनेपछि हाम्रो 4 सेकेन्ड टाइम चाहिँ ग्रिनदेखि एम्बरमा लगायो। त्यस पछाडि भनेको त्यो देखेपछि ब्रेक गर्ने टाइम यानि कि भेहिकललाई रोक्ने टाइम भनेको चाहिँ 1.5 सेकेन्ड पछि लगायो। भनेपछि हाम्रो यो 4 देखि माइनस 1.5 गरेपछि भनेको चाहिँ हाम्रो ठ्याक्कै के आउँछ भन्दाखेरि ब्रेकिङ टाइम आउँछ। ब्रेकिङ यानि कि ब्रेक एप्लिकेसन टाइम चाहिँ त्यो भयो है त। त्यति गर्दाखेरि भनेको चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि 2.5 सेकेन्ड आयो। अब त्यस पछाडि भनेको चाहिँ हाम्रो अगाडिको जस्तो के गर्छौँ भन्दाखेरि V is equal to U minus A into T भयो। त्यस पछाडि भी भनेको चाहिँ जहिले पनि 0 हुन्छ। त्यस पछाडि भनेको U is equal to AT भयो। त्यसपछि ए भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि you by T भयो। युको भ्यालु भनेको चाहिँ हाम्रो इनिसियल स्पिड भनेको चाहिँ हाम्रो 11.67 यहाँ माथि निकालिसकेको छ। त्यस पछाडि भनेको टाइम भनेको चाहिँ 2.5 यहाँबाट आयो। त्यति गर्दाखेरि भने चाहिँ हाम्रो ए को भ्यालु यति आयो। त्यस पछाडि भनेको चाहिँ हाम्रो average friction coefficient F is equal to चाहिँ हाम्रो यो अगाडिको फर्मुला के थियो भन्दाखेरि F is equal to A by G भयो। यहाँबाट चाहिँ हाम्रो कति आयो भ्यालु भन्दाखेरि 0.475 आयो। हस्त साथीहरू, आजलाई यति गरौँला। यस पछाडि भनेको चाहिँ हाम्रो ब्रेकिङ इफिसियन्सीवाला नुमेरिकल हुन्छ। त्यस पछाडि भनेको अर्को टाइपको जुन चाहिँ हाम्रो ठिटावाला एङ्गलवाला नुमेरिकल पनि लिएर आउँछु है त। आजलाई यति गरौँला। हस्त बाई बाई। च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।